अनि होइन यसरी कोदोको मकैको रसलाई चाहिँ मजाले यसरी निचोरी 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 हो पिउनु। ल।
लु अब लु लु आम्चु ल ल अब।
Happy birthday to you. Happy birthday to you. आमामामामा, जाडोमा रम खुवाइ हुँदैछ रम। ल गाइजहरू, मैले चाहिँ भारी पनि लगाइसकेँ हो। हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते, welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। सो सधैँ चाहिँ फेरि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म खाना खाइसकेर भिडियो सुरुवात गर्दैछु, किनभने बिहानै पनि अब एकदमै चिसो हुन्छ, धुम्म हुन्छ, एकदमै जाडो होइन, अब के भिडियो बनाइराख्नु भनेर। सो आज चाहिँ म दिउँसो भिडियो सुरु गर्दैछु। सो आजको दिन चाहिँ के कस्तो हुन्छ यहाँहरूसँग पक्कै पनि सेयर गर्नेछु। त्यतिन्जेलको लागि मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि आजको मौसम चाहिँ यस्तो छ, अलिअलि घाम लागेको जस्तो, माथि बादल पानी बोकेको जस्तो नि देखि नै राखेको छ कालले। अनि आजकल चाहिँ दिन बिग्रिँदै गइरहेको छ। खासै मौसम चाहिँ अलिक धुम्म धुम्म अनि घाम राम्रोसँग लाग्दैन। अहिले एकछिन यसो राम्रो लागे पनि भरे एकछिनमा हावा चल्ने, चिसो चिसो हुनेछ। अनि यहाँ माथि बादल लागिरहेछ, पानी पर्ला पर्ला जस्तो हो। दिनदिनै बिग्रिँदैछ मौसम, पानी चाहिँ सायद पर्छ नै भन्ने जस्तो भइरहेको छ, तर परी चाहिँ हालेको छैन। सो यस्तो छ मौसम चाहिँ। अनि बिहान भनेको चाहिँ काम कुरो हुँदैन हाम्रोमा, पकायो खायो यता त्यता होइन। अनि दिउँसो चाहिँ एक काम, अहिले चाहिँ हाम्रो बारी खन्ने त्यस्तो बारी आलु सालु रोप्ने सिजन सुरु भएको छैन, सुरु हुन आँट्यो, बारी खन्ने काम चाहिँ सुरु भएको छैन। सो अहिलेको लागि काम भनेको दाउरा जाने, घाँस काट्ने, यताउति त्यस्तै हुन्छ हो। अनि आज चाहिँ हामी दाउरामा जाँदैछौँ, बुढो र म चाहिँ, किनभने दाउराको अहिले आवश्यकता छ, एकदमै जाडो छ, आगो ताप्नुपर्ने हुन्छ होइन। अनि अहिले कचेर पनि काट्ने बेला भएको छैन। अनि हामी चाहिँ दाउरा काट्न जङ्गल जाँदैछौँ आज चाहिँ। अनि यहाँनिर चाहिँ जङ्गल जाँदाखेरि गमबुट लगाएर जानुपर्छ हो। गमबुट चाहिँ फेरि मैलै मैला रहेछ, मैले लगाइसकेँ, सधैँ धोएर राख्थेँ, त्यहाँनिर के लागेछ हो हिलो सिलो। अब हामी चाहिँ जङ्गल जाने हो। अनि आज चाहिँ स्पेसल दिन पनि छ, हाम्रो सिम्रन बहिनीको बर्थडे पनि छ हो। अनि पहिला चाहिँ सँगै सेलिब्रेट गरेको थियौँ 2 वर्ष अगाडि। अनि आज सिम्रन बहिनीले चाहिँ बर्थडेमा बोलाएको छ, अनि बेलुकाखेर चाहिँ उता झर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ हामी दाउरा काट्न जङ्गल जान्छौँ। अनि के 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 कामहरू हुन्छ, अनि त्यसपछि मात्र हामी बर्थडेमा जानेछौँ। मौसम is very नराम्रो। ल हामी चाहिँ दाउरामा लागेको बुढाबुढी। हाम्रो जङ्गल चाहिँ उहाँ हो कि, जङ्गल उहाँ माथि माथि जानुपर्ने हुन्छ। हामी चाहिँ उकालो माथि जान्छौँ दाउरा काट्न, ऊ माथि जाने हो। बुढाको चाहिँ यहाँ डोको निकाल्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो दाउरा यति थुपारेको। घाम पनि कहाँ माथि पुगिसकेको छ, पहाडको चुचुरोमा हामी चाहिँ जाँदैछौँ। कस्तो दामी हलो यहाँ जोतिसक्नु भएको छ बारी है, आलु खन्नु आलु रोप्नुलाई तयारी। यहाँ चाहिँ अब चाहिँ हाम्रोतिर आलु रोप्ने सिजन हुन आँट्यो। अनि बारीहरू चाहिँ सबै यसरी हलहरू जोतिसक्नुभयो। यो चाहिँ हाम्रो होइन माथिल्लो घर काकाहरूको हो, हाम्रो चाहिँ जोत्न बाँकी नै छ। यतातिर चाहिँ माघ र फागुनभरि चाहिँ आलु रोपिन्छ। मजाले जोतिसक्नुभयो, कस्तो राम्रो देखेको बारीहरू पनि।
जङ्गलमा पनि आनन्दै आउँछ है, हरियाली हराभरा।
हरियाली।
उकालो लाग्नुपर्ने हुन्छ हामी चाहिँ। यतातिर साथी पनि हुँदैन हो, माथि माथि जङ्गल जान एक्लै गाउँठाउँमा बुढो आउँदा मात्रै गइन्छ सँगै दाउरा काट्नु। आमामामा, चिरबिर चराहरूको आवाज कस्तो मिठो हो। उकालो जानुपर्ने हुन्छ हामी चाहिँ, लाग्दैछौँ। भैँसेलुको बोट पनि हौ। माथि जाने हो हामी चाहिँ, खोल्सा छ यहाँ। म चाहिँ दाउरा काट्न आइरहेको छु जङ्गलमा। धेरै झोस छ। जाने बेलामा उकालो, आउने बेलामा भारीसँग ओह्रालो। के गर्नु हौ, गाह्रो छ साथीहरू।
जौखा डाँडाको माथि सिरान है यो चाहिँ दारिम्बुङ।
दारिम्बुङ। हाम्रो जङ्गलको नाम चाहिँ दारिम्बुङ हो।
यो चाहिँ परेङ हो, डाँडाको परेङ, अलि मसिनो खालको। गाई चियातिर चाहिँ अलिक सुकिसकेको छ, यो नकाटेर हो। यो परेङदेखि चाहिँ हामी चित्रा, डोको, नाम्लो, झक पनि बुन्न सकिन्छ आदि।
यहाँ आफ्नैको हाम्रो दाउरा त एक भारी पुग्ने रहेछ त हौ।
अस्ति नैको हाम्रो दाउरा यो चाहिँ ठुलो खालको छ, यो नि आज लाने हो। अस्ति अलि बोक्न सकिएन, आज चाहिँ लाने हो।
जङ्गलमा छँदैछ दाउरा भन्ने कुरो पाइहालिन्छ।
अस्ति पनि अलिकति काटेर राखेको थियौँ हामीले यो दाउरा।
गाइजहरू यहीँ भारी लगाउनु पर्ने हुन्छ। ल साथीहरू, फाइनली हामी चाहिँ लगभग 15-20 मिनट हिँडेर त्यो अघि घरबाट देखेको जङ्गलदेखि अलि माथि अलिक माथितिरतिर आइपुगेको छौँ। अनि दाउरा काट्न थालिसक्नुभयो उहाँ माथि बुढो चाहिँ। अब हामी चाहिँ यतै उति दाउराहरू सुकेको हाँगा बिगा छँदैछ हो। अनि यतै उति चाहिँ दाउरा काटेर यहाँ अलिक सम्म ठाउँ छ, यहाँनिर भारी लगाएर चाहिँ हामी फर्किने हो। गाइजहरू भरे भेटौँला। अहिले चाहिँ हामी दाउरा खोज्नुतिर लाग्यौँ। मान्छेहरू प्रायः जसो दाउरा काट्नु पनि आउँदैन हो यता हाम्रो त जङ्गलतिर, आयो भने त एक दुईजना हो, त्यही भएर घारी न घारी छ। अलि मस्तिरहेको छौँ हामी चाहिँ। हाँगा बिगाहरू यस्तै छ सुकेकोहरू यहीँनिर, झोसै झोसो, भारी निकाल्नु अप्ठ्यारो हुने भयो। ल यो ढलेको रुखहरू चाहिँ अस्ति नैको त्यो पानी धेरै परेर बर्खा हावा पानीले ढालेको रहेछ। यी यतै उति हाँगा बिगाहरू यिनीहरू सबै काटेर हामी चाहिँ यहाँनिर भारी पुऱ्याएर घर लाग्नेछौँ। गाइजहरू उहाँ चाहिँ भारी पुऱ्याइसक्नुभयो, भारी पुऱ्याइसक्नुभयो। अब चाहिँ डोकोमा लगाउने हो।
अनि घरतिर लाग्ने हो। मेरो चाहिँ उहाँ पर काटिरहेको छु, यो चाहिँ बुढाले काट्नुभएको उहाँको भारी हो। अब लगाउने घर जाने हो। ल गाइजहरू, मेरो चाहिँ यहाँनिर भारी पुऱ्याएको छु। बुढाले चाहिँ उता काट्नुभयो, उतैतिर भारी लगाउनु भयो। मैले चाहिँ यहाँ काटेको हो अनि यहीँनिर भारी लगाउँछु। सो हाम्रो चाहिँ दुवैजनाको भारी पुगिसक्यो। अब चाहिँ भारी लगाउने अनि घरतिर जानुपर्ने हुन्छ। मेरो दाउरा चाहिँ यति काटेको छु, मेरो चाहिँ भारी पुगिसकेको छ। अनि बुढाको चाहिँ परै काट्नुभयो, उहाँले चाहिँ उतै भारी पुऱ्याउनु भयो, उतै भारी लगाउँदै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर काटेको, यहाँनिर भारी पुगिसकेको छ। अब चाहिँ भारी लगाएर हामी घरतर्फ लाग्नेछौँ। ल गाइजहरू, मैले चाहिँ भारी पनि लगाइसकेँ हो। मेरो छ भारी, अन्त भारी त लगायो हो, घर पो कसरी पुऱ्याउने? जति हेऱ्यो उति लोभ लाग्छ, दाउरा काटौँ काटौँ लाग्छ, काट्दा काट्दा अब यत्रो भइहाल्यो, जसो तसो घर चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अब चाहिँ घरतिर लागेको हामी। ल त साथीहरू, हामी चाहिँ लाग्यो अब भारी बोकेर। भारी चाहिँ आज एकदमै गह्रौँ रहेछ, हग्नै पर्यो आज, बिस्तारै लानु पर्ला हो, अप्ठ्यारो छ फेरि ओह्रालो बाटो। लाग्यो, भारी धेर भएछ आज त होइन दुवैजनाको। म अल्गो मान्छे, त्यही माथि अल्गो न अल्गो भारी, ड्याममै ओह्रालो जानुपर्ने अब। ल अब चाहिँ ओह्रालो छ, घरै पुगेर भेटौँला है। हामी चाहिँ विश्राम गर्दैछौँ भारी धेर भएर, बुढाबुढीको भारी धेर भएर। आमा, यो बुढाको भारी हो, यो मेरो भारी हो। खत्रै गरी बोकिँदो रहेछ, अन्त गलेर हत्तु भयो। आधी बाटोमा विश्राम गर्दैछौँ हामी चाहिँ, बिसाएर जाने हो अब डाइरेक्ट घरमा। अँ ल। ओदाङ काङे हौ, ओदाङ काङे हौ। ल गाइजहरू, दाउरा थुपार्ने पालि मर्ने गरे हौ, गरौँ आइपुग्यो बल्ल बल्ल साथीभाइहरू, बल्ल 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 गरुङको भारी बिसाइयो। अब चाहिँ हल्का भयो है भारी लिएर। ल साथीहरू, हामीले चाहिँ आज लिएको दाउरा हार पनि लगाइसक्यौँ हो, चलक्क पारेर। यतातिर पनि घुँडीको दाउरा छ, उता पनि दाउरा छ, मिलाएर राख्नुपर्ने हुन्छ अब। तर के गर्नु, यहाँ जति दाउराले पनि फारा हुँदैन, आगो बालेको बालै गर्नुपर्छ, आगो ताप्नु पर्यो, चिया पकाउनु पर्यो, तातो पानी तताउनु पर्यो, खाना सब्जी बनाउनु पर्यो। आज ल्यायो, भोलि एक दिनमै दाउरा छैन, यहाँ गाह्रो छ। लाग्यो अब। गाइजहरू, हामी चाहिँ अब काम गरेपछि गाउँठाउँको यस्तै हो खाजा। खाजा भनेको चाहिँ कोदोको मकैको झोलहरू होइन, दामी। अब यहाँ जाँड खाने हो, खाजा भइहाल्छ। यस्तो मजाले मजाले निचरी निचरी यसको कोदोको र मकैको रस। अनि होइन, यसरी कोदोको मकैको रसलाई चाहिँ मजाले यसरी निचरी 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 हो पिउनुपर्छ है। अन्त डह्रो हुन्छ, काम गर्नु पनि सकिन्छ हो पहाडमा। यस्तै छ। अब चाहिँ वाउ, देखने में तो बहुत स्वादिष्ट लग रहा है।
ल।
ल।
पेला भातको छुमोडा लान पमको। bisa hara lu abas lu lu amchu la la abas la la.
Akane yuni kong pani ni pani ni.
Ama pa ko khai.
Pani.
I in pa mo la.
Kolo gong manani. Na.
मजा आयो।
Ani ani.
Ne o ama wata kan.
कोदो र मकैको रस त मिठो रहेछ।
ओ
뭐요?
चान न।
공주디
ने उडा सुख ओ।
니 오랑 거야.
झार
ने अर्को ने अर्को छ चानु आमा।
아이 니
ओ ताता आमा सो।
아야 나랑 거.
न?
아.
मिठो रहेछ हौ झार त।
ने खाना ओ।
कोदोको
ओ तिमी या?
खाजा।
उनी तिमी गार उनी।
साथीहरू, अब चाहिँ खानासाना पकाउने बेला भयो। अब म खानासाना पकाउँछु हो, अनि त्यसपछि बर्थडेमा जानुपर्ने छ। 5 बज्न आँट्यो अनि मैले चाहिँ कुकरमा खाना बस पाकिसकेको छ मेरो चाहिँ यहाँनिर ग्यासमा। अनि आगोमा चाहिँ तरकारी पकाउँदैछु। तरकारीमा चाहिँ मेरो रायो साग हो, आफ्नै घरको रायो साग। अनि त्यसपछि यहाँ छ किनिमा, अर्ग्यानिक गाउँकै किनिमा। आज म सब्जी चाहिँ किनिमा र रायो साग पकाउनु गइरहेको छु। किनिमा र रायो साग चाहिँ एकदमै मिठो हुन्छ हो। अनि अब म 5 बज्न लागेको छ, तरकारी पकाउँछु अनि त्यसपछि हामी बर्थडेमा जान्छौँ। खानासाना पकाइवरी। गाइजहरू, मेरो चाहिँ यहाँ खाना पाक्यो, सब्जी पनि पाक्यो, किनिमा र साग मस्त उम्लिरहेको छ। अब मैले उचाल्ने हो होइन, किनभने खाना सब्जी पकाएर जानुपर्ने हुन्छ। आमा र देवर बाबु हुनुहुन्छ नि त, हामी त बर्थडे खानु गइहाल्छौँ हो। अनि मैले चाहिँ खानासाना पकाइसकेँ, अब चाहिँ जाने हो। ल, मैले चाहिँ खाना सब्जी पकाइसकेँ। भर्खरै 5 बजेर 15 मिनट मात्रै जाँदैछ। अब चाहिँ हामी बर्थडेमा जाने हो, किनभने बेलुकै बोलाएको थियो बेलुकै। अनि अब चाहिँ जाने हो, रेडी भइसक्यौँ।
पऱ्यो नि मिल्ने हो।
ल, दुध चाहिँ यहाँ बसाएको छु। यो चाहिँ आमाले अथवा काइला देवरले उचाल्नुहुन्छ, किनभने काइला र आमा चाहिँ बर्थडेमा जानुहुन्न, म, मेरो बुढा अनि छोरी चाहिँ जाँदैछौँ।
पैसा दिने कुरा आउँदैन।
सो यो दुध चाहिँ मैले बसाएँ, आमाले हेर्नुहुन्छ, उचाल्नुहुन्छ यो चाहिँ। राम राम, अँधेरो रात पर्यो, हामी चाहिँ हिँडेको बर्थडेमा नि। छोरी हेर न, मान्छे हो कि भूत हो।
मसलु ढाले ढाले
हामी बर्थडेमा गएको हो छोरी। ल, रात परिसक्यो अनि हामी चाहिँ यहाँ बर्थडेमा जाँदैछौँ छोरी र ए यो बोक्छ अरे हौ नि पापा छोरी चाहिँ यहाँ ने झोला बोक्नु, पापाले छोरी बोक्दै हुनुहुन्छ। उता चाहिँ जेठा छ, हाम्रो जेठा देवर।
जेठा छ नि।
जेठा देवर हुनुहुन्छ नि, जेठा देवर हुनुहुन्छ। देउरानी ल्याउन आँट्नु भएको छ अब फागुनमै।
तपाईँहरूले किन दिनु भोट?
को सरमदाता अरे जेठा? को सरमदाता अरे?
म बन्छु प्रधानमन्त्री। याद छ तपाईँहरूलाई?
भन्दिनँ म जिउँदो लास छिटो।
फेरि अनि त्यहाँदेखि अनि
म श्रमदाता हुँ। हर्क साम्पाङलाई भोट दियो भने माटो, मेरो चिन्ह चाहिँ अञ्जुलीको माटोमा छ है।
माटो है। लु फेरि लु लु
ल ल ल,
ल अक्छिन।
अक्छिन बाना नि ल।
अब निम्तैमा
बाना नि ल। जय माटो, जय माटो,
सबै हर्क साम्पाङको छुएर छैन।
जय माटो,
हामी चाहिँ अब पुगिसक्यौँ सिम्रन बहिनीको घरमा।
जय माटो,
रात परिसकेको छ।
छोरीले जय माटो,
अब के कस्तो हुनेछ यहाँनिर चाहिँ।
जय माटो,
हामी चाहिँ आइसक्यौँ सिमरनको घरमा राति राति।
जय माटो,
नानी ठोकिन्छ है पापा, नानी ठोकिन्छ है।
जय माटो, जय माटो, जय माटो,
खप्परी
कपुरी क
जय माटो।
गाइजहरू, बर्थडे गर्लको घरमा आइपुगिसक्यौँ। बर्थडे गर्ल चाहिँ छैन। ल, यहाँनिर त हाम्रो काकी मात्रै हुनुहुँदो रहेछ।
यहीको काकी छ नानी आमा
बर्थडे जसको चाहिँ हो आज जन्मिनेवाला हो, ऊ चाहिँ घरमै छैन रहेछ।
म हुँ श्रमदाता नि होइन पहिला
के गर्नुपर्ने हो?
म हुँ श्रमदाता,
खालि अनि ल
गर्दिन म कुनैको आस, बन्दिन म जिउँदो लास।
अनि अनि वाह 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 वाह, ल ल ल।
जय माटो, सबैले भन जय माटो जय देश,
जय माटो जय माटो जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश, लु
सबैले भन जय माटो जय देश,
हर्क साम्पाङको प्रभाव चाहिँ यहाँसम्म
जय जय
सबैले भन
आइपुगेको छ है।
माटो जय
हाम्रो
जय माटो जय
देश,
यहाँ पाँच थरको युवाहरू हरेक घर
देश।
जय माटो जय
घरको।
म हुँ श्रमदाता
देश, जय माटो जय देश,
भन्दिन म के अरे गर्दिन म कुनैको आस।
जय माटो नि खै
उहाँ चाहिँ हुनुहुन्छ आजको बर्थडे गर्ल, बर्थडे गर्ल हुनुहुन्छ होइन। अब आज चाहिँ यहाँनिर बर्थडे सेलिब्रेसन हुन गइरहेको छ। अनि यता चाहिँ खाना पकाउँदै हुन्छ।
खाने ढोला चाहिँ दुईटा चाहिँ
अहिले चाहिँ कुकमेन, अहिले एकछिनमा चाहिँ बर्थडे गर्ल हुने हो। अनि यस्तो छ यहाँ माहौल चाहिँ।
अनि मलाई
मेरो खिमजोङ सिगाने भतिज। यहाँ केक पनि आइसकेको छ। अनि केक चाहिँ रहेछ यहाँ स्पेसल केक अरे हो, फिफ्टिनबाट भर्खरै आइपुगेको छ। अब केक चाहिँ कुनि कस्तो छ अहिले एकछिनमै हेर्नुपर्छ। ल चप्पलसँगै छिरिगयो। ल
मम्मी
बर्थडे गर्ल यहाँ केक काट्ने बेला भयो।
माङ धिचे तर हुन्छ।
म नि न
कि त भएन हौ फेटा।
ल सिम्रन बहिनीको यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ आज हेप्पी बर्थडेमा।
ह्याप्पी बर्थडे। यी केक ल यो चेरी झरेको छ खाँदै गर्नु।
यहाँ क्यामेराम्यानहरू यताको यता क्यामेराम्यानहरू, यता क्यामेराम्यानहरू।
सबैले भन जय माटो जय देश।
जय देश, जय माटो जय देश।
ल खै ल ल ल,
मेरो मोबाइल खोइ,
नो रुख हेर्न, नो रुख नो बिहे,
हर्क साम्पाङको प्रभाव जताततै छ।
भाउजू यहाँ बालिदिनु ल, तपाईँकोदेखि यहाँदेखि मेरो एउटा टिकटक बनाउँछु।
नो रुख
म
Happy birthday to you, happy birthday to you, happy birthday dear Simran, happy birthday to you.
start गर्नुभयो? start गर्नु है। हाम्रो पापाहरू निस्केको छ।
ताली।
ताली बजाउनु। लु लु अब
ल
हामी मात्रै उ भयो नि।
आमा होला नि पहिला केक त अचानो।
केक काट्ने कार्यक्रम सुरु,
आपना केक अचानी नि
केक काट्नु पर्ने भयो।
लु बाँगा ढानी हान्नु
दाजु हान फोटो होला हौ।
ल सिमरनले चाहिँ केक काट्दैछ, भर्खरै जन्मिँदैछ सिमरन चाहिँ आज।
एक वर्ष भए पनि बुढी भयो।
भर्खर निस्किसकेको
रुनु कि हाँस्नु म?
पुस 20 गते आज अहिले भर्खरै जन्मिँदैछ होइन।
औ तपाईँ रुनु नि आऊ। जानु न पहिला।
पहिला खानु न।
त्यही त।
उसलाई पहिले लगाइदिएर मात्रै नि भाग्यमानी हुनु।
ल ल ल ल
हाले
हाले हाले हाले
लिप्सा खारा
यहाँ ल्याउनु त।
ल ल,
अब अचानी लु खारा नि।
म के हो कहिले पहिला खानाभन्दा पहिला ज्ञानी
अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम पनि समाप्त भइसक्यो है।
कुन्नी बाँगा छ भने मेन्दा सोध्छु
जान्न पर्ने त खै नि असप्ताह
माइली बुढीको पनि बर्थडे आउँदैछ, केक काट्नुपर्छ फेरि यसपालि।
एउटा फोटो
ल कि खसी काट्ने हौ भयो।
मानि हुने जन्मेको शुभकामना।
अनि त्यही त नि, आज ठ्याक्कै जन्माएको होइन छना, भाग्यमानी अन्त।
जन्मेको
भर्खरै लोन्ता चिया
अरे ल
कुर्सीमा त बस,
अब
यो कुर्सीमा त बस, ऊ त्यो कुर्सीमा,
दाजु हालेन त हात्ती ढायाङ किन्नु त
ल ज्वाइँ किन्नु,
चल्ने
क्यामेराम्यान खाने खाने
ज्वाइँ किन्नु होइन,
जुवाई किन्ने पैसा आयो।
हो त्यहाँ बस।
लु भाउजू ल्याउनु त
ज्वाइँकोमा जाने पैसा पो होला हौ भाडा।
केक खान आउनु न।
आमामामामा, जाडोमा रम खुवाइ हुँदैछ है, रम
म चारजना बोलेको कोही सुति जाने त्यत्तिकै चारजना सुता त
नखुवाउनु है उसलाई त।
सुनिता अनि को को?
भीमराजे कान्छी म चारजना।
ए भवानी मुखो भिमराज छ
अहिले के मोबाइल किन्यो अरे, आइफोन किनेछ त्यो।
आइफोन हौ।
जमघट। ल केक काट्ने कार्यक्रम सकिसक्यो, अनि रम खाइँदैछ।
जहिले खाना भुलुक्दै टपायो कि।
बर्थडे बहिनी हाम्रो काकी हुनुहुन्छ यहाँ चाहिँ।
ल है नानी नानी।